कालापानीदेखि सुस्तासम्म लेखेर दिनुहोस्, वार्ताको माध्यमबाट वार्ताको टेबलमा बसेर यो समस्या दीर्घकालीन रूपमा समाधान गर्न भारत तयार छ भनेर मोदीले भन्नुभएको थियो नि।
भनेपछि सीमा मिचिएको विषयमा 1 to 1 वार्ता गर्न ऋषि धमला भारत जाँदैछ मोदीसँग।
होइन, 1 to 1 वार्ता गर्नको लागि सबै पक्ष तयार हुनुपर्छ। म त एउटा सञ्चारकर्मी हो।
दाजुलाई स्वागत गरौँ। स्वागत।
Thank you so much.
जस्तो यो एउटा वरिष्ठ पत्रकार हुनुहुन्छ, चर्चित पत्रकार हुनुहुन्छ, भारतले नेपाली भूमि आफ्नो नक्सामा जारी गरेर प्रकाशित गरिसकेको छ, तपाईँ कहाँ हराउनु भएको छ, खै बोल्नु भएको छैन किन?
होइन, मैले धेरै बोलेको छु, धेरै बहस गरेको छु, युट्युबमा गएर हेर्नुहोस् न, कालापानीको बारेमा, लिपुलेकको बारेमा, होइन, लिम्बियाधुराको बारेमा सबभन्दा बढी बहस गराउने मान्छे म हुँ। टेलिभिजनमा हेर्नुहोस्, नेपाली रेडियो नेटवर्कमा, नेपाली बहसमा, होइन, तपाईँले सुन्न सक्नुहुन्छ।
बहस गराएर मात्र भएन नि,
रिपोर्टर्स क्लब नेपालमा पनि मैले बहस गराएको छु। शीर्ष नेताहरू राखेर एउटा राष्ट्रिय सहमति बनेको छ, सर्वपक्षीय सहमति बनेको छ, सबै तर तबका एक भएका छन्, एक ढिक्का भएका छन्। यतिखेर भारतसँग कूटनीतिक लेभलबाट वार्ता गरेर, संवाद गरेर सहमति खोज्नुपर्छ। वार्ताको लागि सरकारले एउटा पहल गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि वार्ताको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। तपाईँलाई थाहा छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि केपी शर्मा ओलीको स्वास्थ्य लाभको लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पत्र पठाउनु भएको छ।
त्यो अलग्गै पाटो भयो।
धेरै किसिमका कुराहरू त भइरहेछन्।
तपाईँ जतिको व्यक्तित्वले एउटा अभियान सञ्चालन गर्नु पर्दैन भूमि फिर्ता गर्नको लागि?
होइन, अभियान भनेको सुन्नुहोस् है, अहिलेको अवस्थामा सडकमा गएर पत्रकारले अभियान सञ्चालन गर्ने होइन। पत्रकारको काम भनेको सूचना सही रूपमा दिने, जनतालाई एउटा माहौल बनाउने, वार्ताको माध्यमबाट समस्याको समाधान गर्नको लागि पहल गर्ने, दबाब दिने, चौतर्फी रूपमा हामीले छ नि विभिन्न तर तबकाका व्यक्तिहरूको विचार सम्प्रेषण गर्ने सीमाको बारेमा।
त के जिम्मेवारी हुँदैन पत्रकारको?
तपाईँलाई थाहा छ नि, पछिल्लो समय जसरी तपाईँले सीमा मिचिएको कुरा गरिरहनु भएको छ, त्यो कुनै पनि नेपालीको लागि सही छैन। नेपाली राष्ट्रियता भनेपछि यति चाहिँ उनीहरूको छ नि अडान छ, राष्ट्र प्रेम छ, राष्ट्रियतामा उनीहरूको जुन किसिमको राष्ट्रिय भाव छ, त्यसलाई कसैले पनि छ नि कतै आक्रमण गर्यो, अतिक्रमण गर्यो भने कुनै पनि नेपालीको लागि सही हुँदैन। हाम्रो देशको तपाईँलाई थाहा छ, राष्ट्रियताको कुरा गर्दाखेरि सबैभन्दा ठुलो संवेदनशील विषय भनेको राष्ट्रियता हो नि त नेपाली जनताको लागि।
सीमा मिचिएको विषयमा ऋषि धमला बोल्नै चाहन्न, यो विषयमा कुरा गर्न चाहन्न, किन भन्दा ऊ भारतबाट सञ्चालित हो भनेर तपाईँको आलोचना भइरहेछ।
गलत होइन, यो गलत। हेर्नुहोस्, ऋषि धमलालाई जसले जे भने पनि ऊ खुला किताब हो क्या। ऋषि धमला के हो, नेपाल र नेपालीको लागि ऋषि धमलाले कति गरेको छ, नेपाली जनताको लागि कति गरेको छ, नेपाली जनताको लागि ऋषि धमला 24 घन्टा काम गरेर खट्ने व्यक्ति हो भन्ने कुरा सबैलाई थाहा छ। त्यसैले गर्दाखेरि कसले के भन्छ भन्ने कुरातिर म जान चाहन्न।
त्यो आरोप गलत हो?
होइन, आरोप गलत हो, एकदम ढुक्क हुनुहोस्। तर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अहिलेको अवस्थामा हाम्रो देशको नाकाको कुरा गर्दाखेरि, सीमाको कुरा गर्दाखेरि अथवा कालापानी सुस्ताको कुरा गर्दाखेरि सिमानाको समस्या दीर्घकालीन रूपमा समाधान हुनुपर्छ। मैले बारम्बार भनेको छु, नेपालको प्रधानमन्त्रीहरूले अहिलेसम्मको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, 2017 साल पछिको प्रधानमन्त्रीहरूले जसरी भारतीय पक्षसँग डिल गर्नु पर्थ्यो, जसरी भारतीय नेताहरूलाई भन्न सक्नु पर्थ्यो, वार्ताको टेबल यो राष्ट्रिय बहसको विषय बन्नु पर्थ्यो, राष्ट्रियताको बारेमा दलका शीर्ष नेताहरूको बिचमा एकरूपता हुनुपर्थ्यो, विवाद भएन। अब एकरूपता भएका छन् देशका नेताहरू, एकताबद्ध भएर जाने र नेपालको भूभागलाई फिर्ता ल्याउने भनेर जुन पहल गरिरहेछ नि, यो त राम्रो पक्ष हो नि त। हामीले त्यतातिर ध्यान दिनुपर्छ। अहिलेको हाम्रो मुख्य एजेन्डा भने होइन, फिर्ता गर्नुको विकल्प छैन।
फिर्ता हुन्छ, हुन्छ, फिर्ता हुन्छ। तपाईँको कुरा भए होला नि, तपाईँ राजदूतावाससँग नजिक हुन्छ भारतको, तपाईँ राजदूतलाई ल्याउने कार्यक्रम,
होइन होइन, अब भन्नेले त के भन्छ सुन्नुहोस्, राजदूतलाई पनि ल्याउँला, राजदूतसँग पनि कुराकानी गरौँला, होइन, राजदूतको दृष्टिकोण पनि छ, होइन होइन, मोदीसँग पनि कुराकानी गरौँला, म भारत पनि जाउँला, तपाईँले भन्नुभयो जस्तो गरी निकट भविष्यमा भारत जाने तयारीमा पनि छु, भारतीय नेताहरूसँग पनि सबै विषयमा कुरा गर्छु नि म, नेपालको बारेमा, नेपालीको बारेमा, देशको बारेमा, सीमाको बारेमा, लिपुलेखको बारेमा, कालापानीको सबै बारेमा।
तपाईँ मोदीसँग पनि त डाइरेक्ट गएर भेटघाट गर्न सक्नुहुन्छ, इन्डिया खै जानु भएको छैन? त्यो सीमा विषय कुरा गर्नलाई हो।
किनभने यो समस्या समाधान गर्नु परेन। भारत जस्तो डेमोक्रेटिक मुलुक, हाम्रो असल मित्र, हाम्रो जहिले पनि नेपालको हरेक लोकतान्त्रिक आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा साथ दिएको शक्ति राष्ट्र हो नि त भारत भनेको त, मित्र राष्ट्र हो नि त। त्यसैले गर्दाखेरि मलाई के विश्वास छ भन्दाखेरि भारतीय पक्षले पनि एकदम गम्भीर भएर सोच्नुपर्छ। नेपाललाई नेपालीको लागि यो भूभाग जसरी मिचिएको छ, जसरी भारतीय नक्सामा, राजनीतिक नक्सामा आएको छ, त्यसलाई सच्याउनको लागि चौतर्फी रूपमा सबै पक्षले भनिसकेका छन्। मलाई लाग्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि नेपाल भ्रमण गर्दाखेरि भनेको कुरा अझै पनि म बारम्बार भनिरहेको छु क्या। उहाँले त्यतिखेर होटल सोल्टीमा आयोजित रात्रि भोजमा स्पष्ट रूपमा भन्नुभएको थियो, नेपालको भूभाग यदि कहाँ मिचेको छ, कहाँ सीमाको समस्या छ, काला पानीदेखि सुस्तासम्म लेखेर दिनुहोस्। वार्ताको माध्यमबाट वार्ताको टेबलमा बसेर यो समस्या दीर्घकालीन रूपमा समाधान गर्न भारत तयार छ भनेर मोदीले भन्नुभएको थियो नि।
भनेपछि सीमा मिचिएको विषयमा 1 to 1 वार्ता गर्न ऋषि धमला भारत जाँदैछ मोदीसँग।
होइन, 1 to 1 वार्ता गर्नको लागि सबै पक्ष तयार हुनुपर्छ। म त एउटा सञ्चारकर्मी हो, मेरो सम्बन्ध भनेको होइन, म त किन भूमिका नखेल्ने, सबैले खेल्नुपर्छ।
तपाईँले भूमिका खेल्नु
यो देशको जमिन फिर्ता गराउनको लागि, मिचेको जमिनलाई फिर्ता गराउनको लागि सबैसँग हामीले एकदम संवाद गर्नुपर्छ। म त जोसुकैसँग पनि संवाद गर्न तयार छु, भारतीय पक्षसँग, भारतीय शीर्ष नेताहरूसँग। त्यसैले गर्दाखेरि नेपाल भारत सम्बन्धमा देखिएका समस्याको दीर्घकालीन समाधान कूटनीति माध्यमबाट गर्नुपर्छ भन्ने मेरो ठम्म्याइ हो, मेरो निष्कर्ष हो, मेरो भनाइ हो।
अहिलेसम्म तपाईँले को कोसँग कुरा गर्नुभयो भारतको, ल भन्नुहोस्।
अब मैले सबै पक्षसँग कुरा गरेको छु, भारतीय नेताहरूसँग अहिले नाम बताउन चाहन्न तपाईँलाई। भारतीय नेताहरूसँग मैले आफ्नो जुन किसिमको एउटा रिलेसन, कनेक्सन र एउटा पर्फर्मेन्स मैले चाहिँ आफ्नो जुन चाहिँ माध्यमबाट प्रयोग गरिरहेको छु, कुराकानी गरिरहेको छु, अगाडि बढिरहेको छु। किन भन्दाखेरि यतिखेर एउटा संवादको माहौल बन्दैछ क्या अब दुवै पक्षको बिचमा। सचिव स्तरीय रूपमा पनि वार्ता होला, सचिव संयन्त्रमा परराष्ट्र मन्त्री स्तरमा वार्ता होला, प्रधानमन्त्रीको स्तरमा पनि वार्ता होला। त्यसैले पहिला हामीले सचिव स्तरीय वार्ताबाट सुरु गरौँ, त्यो संयन्त्रमा बसौँ। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि, कालापानीको कुरा गर्दाखेरि, लिपुलेखको कुरा गर्दाखेरि कुन कुन चाहिँ प्रमाणहरू छ, के के प्रमाण छ, त्यो प्रमाणहरूलाई एकदम तपाईँको स्पष्ट रूपमा चाहिँ दुवै पक्षले राखौँ, अनि त्यसपछि एउटा संवादको माध्यमबाट निकास खोजौँ।
तपाईँ नेपालमा भ्रष्टाचार व्यथिति विरुद्ध एकदम सशक्त रूपमा आवाज उठाउनुहुन्छ, लाग्नुहुन्छ। जस्तो यो नेपालका लागि नेपाली अभियान थियो, त्यसमा यो ज्ञानेन्द्र शाही एउटा पात्र थिए, उनलाई केही दिन अगाडि कारवाही गरिएको छ। यो विषयमा तपाईँ भ्रष्टाचारको विरोध गर्ने मान्छे ज्ञानेन्द्र शाही पनि त्यसको विरोध गर्नुहुन्थ्यो, उहाँ निष्कासित हुँदाखेरि तपाईँ कहाँ हराउनु भएको छ?
होइन, ज्ञानेन्द्र शाहीको अन्तर्वार्ता त मैले दुई पटक लिएको छु, तपाईँलाई थाहा छ। जनता जान्न चाहन्छन् कार्यक्रममा, प्राइम टाइम टेलिभिजनको सबैभन्दा पपुलर कार्यक्रममा, आजसम्म सेटेलाइट टेलिभिजनमा, एचडी टेलिभिजनमा ज्ञानेन्द्र शाहीको अन्तर्वार्ता लिएर उसको विचार, उहाँको विचारलाई सम्प्रेषण गर्ने मान्छे त ऋषि धमला हो नि। ज्ञानेन्द्र शाहीको विचारलाई बाहिर ल्याउने त
अहिले कारवाही हुँदा त केही बोल्नु भएको छ,
होइन। कारबाही हुँदाखेरि तपाईँलाई थाहा छ ज्ञानेन्द्र शाहीलाई कसरी कारबाही गरियो, उहाँले पनि प्रतिक्रिया बाहिर दिनुभएको छैन।
तपाईँले बुझ्नु पर्यो।
होइन, मलाई थाहा छ, मैले त भनेको छु। अब कसैले कारबाही गर्छ भने ज्ञानेन्द्र शाही भनेको जनताको मान्छे हो नि त। भ्रष्टाचार विरोधी अभियानमा त्यही संस्था बस्नुपर्छ भन्ने छ र? तपाईँले जहाँबाट पनि एउटा अभियान त सञ्चालन गर्न सक्नुहुन्छ नि। त्यसैले गर्दा त्यो आन्तरिक कुरामा चाहिँ म केही पनि आफ्नो कुरा अगाडि बढाउन चाहन्न, प्रतिक्रिया दिन चाहन्न क्या। त्यो संस्थामा उहाँलाई किन राखियो पहिला, अहिले किन हटाइयो, त्यो सम्बन्धित पक्षले नै उत्तर दिनुपर्छ क्या। त्यसमा तपाईँ हाम्रो सरकारको विषय होइन। ज्ञानेन्द्र शाहीले पनि स्पष्ट रूपमा भन्नुपर्छ किन हटाएको, र अहिलेको अवस्थामा छ नि हटाउने कारण के हो, हटाउनेले पनि दिनु पऱ्यो नि, त्यो स्पष्ट हुनुपर्छ दुवै पक्षको बिचमा क्या, उहाँहरूको बिचको कुरा आउनु पर्यो, दुवै पक्षले भन्नु पर्यो।
तपाईँ पनि त भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्छु, भन्नुभएको थियो,
होइन, भ्रष्टाचार विरोधी अभियानमा ज्ञानेन्द्र शाहीले चालेको कदमलाई मेरो सहयोग छ। म जसले चालेको भए पनि यस्तो कदममा म जहिले पनि समर्थन गर्छु। भ्रष्टाचार विरोधी अभियानमा एकदम सशक्त होइन, म आह्वान गरिरहेको छु, आग्रह गरिरहेको छु ज्ञानेन्द्र शाहीलाई, भ्रष्टाचार विरोधी अभियानमा सबै मिलौँ, पत्रकार पनि मिलौँ, नागरिक समाज पनि मिलौँ, देश र जनताको बिचको एउटा सहकार्य गरौँ, शीर्ष नेताहरूलाई पनि भन्न लगाउँ, देशमा सबै पक्ष भ्रष्टाचार विरोधी अभियानमा लागौँ, सशक्त रूपमा प्रभावकारी रूपमा भूमिका खेलौँ, सडकमा खेल्ने कि मिडियामा खेल्ने कि रिपोर्टर्स क्लबमा खेल्ने कि भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्नेमा राष्ट्रिय मत छ, राष्ट्रिय सहमति छ।
आह्वान गर्न सक्नुहुन्छ, ज्ञानेन्द्र शाहीलाई आह्वान गर्न सक्नुहुन्छ, आउनु सँगै काम गर्नु, या त घोषणा गर्नुहोस्।
त्यसमा ऋषि धमला जहिले पनि भ्रष्टाचार विरोधी अभियानमा सशक्त रूपमा उभिन तयार छ।
तयार छ मात्रै भयो क्या, तपाईँ प्रष्ट रूपमा सडकमा आउनु पर्यो, अभियान चलाउनु पर्यो, खै त्यो देखिएन क्या। के खोजिरहेछन् जनताले?
त्यो अभियान चल्छ, म त्यो अभियान चलाउँछु, सडकमा पनि आउँछु, तपाईँ ढुक्क हुनुहोस्।
कति कति टाइममा आउनुहुन्छ आज? खुलाइदिनुहोस् त, कहिले आउने तपाईँ? नेतृत्व गरेर कहिले आउने तपाईँ?
होइन, भ्रष्टाचार विरोधी अभियानमा पत्रकारले नेतृत्व गर्नुपर्छ भन्ने छैन। मिडियाको माध्यमबाट पहिलो एजेन्डा, मुख्य एजेन्डा म भ्रष्टाचार विरोधी अभियानलाई बनाउँछु।
कहिलेबाट सुरु हुन्छ?
सुरु हुन्छ, आजैबाट सुरु भयो तपाईँसँग कुरा गरेर। ऋषि धमला अबदेखि भ्रष्टाचार विरोधी अभियानमा सशक्त रूपमा उभिनेछ।
अब ज्ञानेन्द्र शाहीलाई पनि साथमा लिएर अगाडि बढ्नु।
होइन, सबैलाई साथमा लिने, ज्ञानेन्द्र शाही अथवा जोसुकै आउँछ भ्रष्टाचार विरोधी अभियानमा, त्यसमा ऋषि धमलाको सहयोग र समर्थन छ।
अब अलिकति म सीमाकै विषयमा जोड्न चाहेँ। ज्ञानेन्द्र शाही हिजो मात्रै सीमाको अवलोकन गरेर आउनुभयो, उहाँले थुप्रै किसिमका सरकारले नै परमाणु गरेको छ, नष्ट गरेको छ भन्ने खालका केही उहरू ल्याउनु भएको छ, गल्ती गरेको छ भन्ने, यो विषयमा तपाईँको धारणा के छ? तपाईँ किन जानु?
होइन, नेपाल सरकारले अब के गरेको छ, सरकारले कसरी प्रमाण नष्ट गरेको छ, म चाहिँ हचुवाको भरमा प्रतिक्रिया दिन चाहन्न। हामीले छ नि पहिला प्रमाण हेर्नुपर्छ, तपाईँलाई थाहा छ, तथ्य सत्य कुराहरू ल्याउनुपर्छ, वास्तविकता के हो कालापानीको बारेमा, लिपुलेखको बारेमा, लिम्पियाधुराको बारेमा। त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा कूटनीति माध्यमबाट दुवै पक्षले दलिलहरू पेश गर्नु पर्यो क्या।
हामीले सडकमा गएर कालापानीमा गएर सबै समस्याको समाधान हुन सक्दैन।
त्यो प्रमाणहरू त सङ्कलन गर्नु पर्ला नि त।
म क्लियर कट भन्छु, सुन्नुहोस् न, प्रमाणहरू त बचाउनु पर्छ, प्रमाणहरू नष्ट कसैले गर्न पाउँदैन, राज्यले पनि होइन, सबैले त्यहाँ गएर हेरेका छन्, राज्यको हरेक निकायहरू त्यहाँ छन्, छैन त्यहाँ नेपाली सेना छ, सशस्त्र प्रहरी छ, नेपाल प्रहरी छ, नेपाल सरकार छ, प्रशासन छ।
त्यसको तपाईँ जानु भएन, त्यो खोज्नको लागि जानु, यहाँ बसेर बोलेर।
त्यसैले गर्दा त्यो काम भनेको कूटनीति लेभलबाट डिल गर्ने हो क्या। मैले सीमामा गएर, मैले त्यहाँ कराएर, म त्यहाँ बसेर धरना दिएर समस्या समाधान हुँदैन। तर राजनीतिक नेतृत्वलाई दबाब दिनको लागि विरोध पनि आजको आवश्यकता हो, विरोध प्रदर्शन पनि गर्नुपर्छ। अब त्यसैले गर्दाखेरि नेपाली जनताको चाहना के छ, राष्ट्रियतालाई एकदम मजबुत र बलियो बनाउनको लागि। राष्ट्रियता नेपाली जनताको तपाईँलाई थाहा छ आजको एउटा मुख्य एजेन्डा हो नि त हाम्रो देशमा त, होइन? प्राणभन्दा प्यारो हो नि त राष्ट्रियता। मान्छे बरु आफ्नो शरीर छ नि आफ्नो, तपाईँलाई थाहा छ नि, जीवन नै समाप्त गर्न चाहन्छ, तर राष्ट्रियताको लागि कहिले पनि कोहीसँग पनि सम्झौता गर्दैन। मृत्युको लागि बरु मान्छे तयार हुन्छ, तर राष्ट्रियताको लागि कोही पनि तयार हुँदैन। राष्ट्रियतामाथि कसैले धावा बोल्छ भने कोही पनि सहेर बस्दैन। त्यसैले मेरो भनाइ के भन्दाखेरि अहिलेको अवस्थामा हामीले दुवै पक्षसँग वार्ता गरौँ, वार्ताको माध्यमबाट समस्याको समाधान गरौँ। ऋषि धमला त्यसको लागि सक्दो सहयोग गर्न तयार छ।
हस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
Thank you so much.